आदरणीय दर्शकवृन्द नमस्कार, म निर्भीक नारायण। दर्शक महानुभावहरू, यति बेला हामीले फेसबुकमा एउटा स्ट्याटस देख्यौँ। फेदीखोला गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदीले फेसबुकमा एउटा स्ट्याटस राख्नु भएको छ। उहाँको स्ट्याटस हामीले जस्ताको तस्तै तपाईँहरूलाई सुनाउँछौँ। कास्की जिल्ला प्रशासनले पासलाई चरम दुरुपयोग गरिरहेको छ। नक्कली मलामी बोक्ने बसलाई यसरी अनुमति प्रदान गरेको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका स्याङ्जा जान 33 जना यात्रु बोकेर हिँडेकोलाई जनप्रतिनिधि र प्रहरीले नियन्त्रणमा लिएको छ। स्याङ्जा हेलुमा फेदीखोलाको कुबुन्डे गेट पास मलामीको कारण भएर अनुसन्धान गरेर पछि यसरी समातिएको छ। के भन्नु, अब कसको दोष, सामूहिक प्रयास भएन भनेर उहाँले स्ट्याटस लेखिसक्नु भएको छ। र गाडी नम्बर ग 1 ख 9247 नम्बरको गाडी नम्बर छ। र यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालय कास्कीले चाहिँ यो पासको सवारी पास अनुमति प्रदान गरेको छ। कोरोना भाइरस कोभिड-19 नियन्त्रण लकडाउनमा वितरण गरिएको सवारी पास मिति 2076 12 महिना 21 गते सिफारिस गर्ने कार्यालय भनेर लेखिएको छ। सिरियल नम्बर 318 छ र पासको सिफारिस गर्ने कार्यालय सवारी नम्बर र किसिम ग 1 ख 9247, प्रयोगकर्ताको नाम सर सूर्यप्रसाद रेग्मी समथिङ यहाँ केही लेखिएको छ र अन्त्येष्टिमा जानको लागि भनिएको छ। नेपाली काङ्ग्रेसका नेता जुन प्रजातन्त्रका सेनानी 7 दिन अगाडि बित्नु भएको थियो, आज 7 दिन हो। सूर्यप्रसाद रेग्मीको अन्त्येष्टिमा जानको लागि भनेर पास लेखिएको छ। रुट पोखरा स्याङ्जा भनिएको छ र प्रयोग गर्ने मिति 2076 12 महिना 21 गतेदेखि 2076 12 महिना 25 गतेसम्म भनिएको छ। नेपाली काङ्ग्रेसका नेता सूर्यप्रसाद रेग्मीको अन्त्येष्टि भइसकेको आज 7 दिन हो र 7 दिनसम्म अन्त्येष्टिमा जानको लागि एक हिजो मात्रै 21 गते मात्रै यो पास वितरण गरिएको छ र 25 गतेसम्मको लागि। अब त्यो 25 गतेसम्म कस्तो तरिकाको अन्त्येष्टि हो, हामी उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घर परिवारलाई समवेदना पनि प्रकट गर्न चाहन्छौँ। र यस विषयमा के हो भनेर हामीले श्रीनाथ पौडेलले यो जुन पास अनुमति दिनुभएको छ, सहायक प्रमुख जिल्ला अधिकारी कास्कीका हुनुहुन्छ, श्रीनाथ पौडेललाई फोन गर्छौँ।
पास चाहियो भनेर फोन गर्नु।
सर नमस्कार,
नमस्कार हजुर,
श्रीनाथ पौडेल बोल्दै हुनुहुन्छ?
बोल्दैछु नि सर।
सर अघि फोन हानेको चिया खाँदै हुनु रहेछ, सक्नुभयो?
सरी, कता व्यस्त भयो होला, अड्कियो होला हजुर, म व्यस्त थिएँ। के थियो होला हजुर?
सर म स्याङ्जाबाट बोलेँ है, निर्भीक नारायण भुर्तेल बोल्दैछु सर।
को अरे हजुर? निर्भीक नारायण भुर्तेल?
हजुर सर, निर्भीक नारायण भुर्तेल। हजुरलाई फोन गर्नुको कारण मैले भर्खरै मात्र एउटा स्ट्याटस देखेँ सर है, म तपाईँलाई पढेर सुनाउँछु है।
ए हजुर, सुनाउनुहोस् हजुर।
कास्की जिल्ला प्रशासनले पासलाई चरम दुरुपयोग गरिरहेको छ। नक्कली मलामी बोक्ने बसलाई यसरी अनुमति प्रदान गरेको छ। स्याङ्जाको अर्जुन चौपारीका गाउँपालिकादेखि स्याङ्जा जान 33 जना यात्रु बोकेर हिँडेको बसलाई जनप्रतिनिधि र प्रहरीले नियन्त्रणमा लिएको छ भनेको छ। त्यसमा चाहिँ तपाईँको साइन छ, श्रीनाथ पौडेल, सहायक प्रमुख जिल्ला अधिकारी, मिति 2076 12 महिना 21 गतेदेखि 2076 12 महिना 25 गतेसम्मलाई भनेर सूर्यप्रसाद रेग्मीको अन्त्येष्टिको लागि भनेर जानको लागि भनेर तपाईँले 9247 गए ख नम्बरलाई आज मात्रै 21 गते मात्रै पास दिनुभएको छ सर हिजो।
हजुर
यो सही हो सर?
होइन, तपाईँ त्यहाँ देख्नु होला नि होइन त?
हजुर, त्यो 33 जना मान्छे बोकेर जानलाई दिनुभएको हो सर 25 गतेसम्मलाई?
होइन, त्यो त्यतिजनालाई जानलाई दिन पर्ने कुरै भएन, त्यस्तो होइन।
हजुर, के हो त सर?
हामीले दिएको एक दुईजनालाई अब भेटघाट गर्न, अब आफन्तै मरिगए भेट्न जानु पर्यो भनेर जानेलाई मात्रै दिया हो।
तपाईँले त बसकै दिनुभएको छ त सर, गए ख 9247 ठुलो बसको दिनुभएको छ त।
होइन, बसको त अब हामीले यहाँ बिल्डिङको गरौँ, त्यहाँ सबै कुरो राखिएन
मलामी बोक्ने भन्ने छ नि।
अनि तपाईँले के लेख्नु भएको छ?
उहाँले।
अन्त्येष्टिको लागि जान भन्नुभएको छ। उहाँको निधन भएको त आज 7 दिन भइसक्यो छ।
होइन, त्यो अन्त्येष्टिकोमा जानु भनेर त्यसरी चाहिँ के छ अब त मैले हेर्न पाएको छैन।
सूर्यप्रसाद रेग्मी दखिली समथिङ के भएको अन्त्येष्टिको लागि जान, अन्त्येष्टिमा जान भन्नुभएको छ तपाईँले।
तपाईँले जे भन्नुभयो होइन, तपाईँले त्यहाँ देख्ने विषयवस्तु होला।
हजुर हजुर,
अब यहाँ हामीलाई चाहिँ जो व्यक्तिले यहाँ माग गर्नुभयो यसरी मृत्युमा जानु पर्यो, आफन्त मान्छे उहाँकै नजिकको नातेदार उहाँ पुग्नै पर्ने हो भनेर भनेपछि हामीले
मैले बुझेँ कि सर, तर तपाईँले त्यहाँ लेख्दाखेरि नै अन्त्येष्टिको लागि जान भनेर 25-24 गतेसम्मलाई यसरी दिन मिल्ने हो र सर?
उहाँले त्यही भनेपछि नै त्यही यो त अन्त्येष्टिमै जाने भनेपछि दिनु परेन।
अनि
33 जना बोक्ने दिने हो त।
त्यस्तै हो, अन्त्येष्टिमै जान पर्ने हो, उहाँको आफन्त नै हो,
सर अन्त्येष्टिको लागि 33 जना बोक्ने गरी दिनु मिल्छ र सर?
त्यतिजना भनेर त्यहाँ लेखे जस्तो मलाई लाग्दैन।
तर त्यो उहाँहरूले 33 जना बोक्नु भएको छ, त्यही पनि कति दिनको लागि दिनुभएको छ? 21 देखि 20सम्मलाई दिनुभएको छ। नेपाल सरकारले
उहाँले त्यतिजना किन बोक्नु भन्ने कुरो चाहिँ अब मसँग बहस भएन।
25 हो, 25, 25, 4 दिनको लागि।
मैले चाहिँ त्यतिजना बोक्नुहोस् भनेर भनेको हो।
ठिक छ सर। अन्त्येष्टिको लागि चाहिँ 4 दिनसम्म अन्त्येष्टि हुन्छ र सर?
अन्त्येष्टिको लागि त्यस्तो 4 दिनसम्म भन्ने विषयवस्तु रहेन।
कहाँ छैन त्यहाँ प्रयोग 25 25।
21 गतेदेखि गतेसम्म अन्त्येष्टिको लागि जानलाई भनेको छ सर।
हस्, अरू बाँकीको सूचना के रहेछ म हाम्रो अभिलेख हेरेर हेरौँला है त।
सुन्नु न सर, सुन्नु न, म तपाईँको फोन रेकर्ड गरिरहेको छु है। मैले तपाईँलाई भने पनि
बल्ल रेकर्ड गर्न सुरु गर्नुभयो कि अगाडि नै रेकर्ड गर्नुभएको थियो?
म वालिङ सर। हजुर,
बल्ल रेकर्ड गर्न सुरु गर्नुभयो कि अगाडि पनि रेकर्ड गर्नुभएको थियो?
अगाडिको पनि रेकर्ड गरेको छु मैले। हजुर, अहिले पनि भने नि त, मैले तपाईँलाई भनिरहेको छु त।
पहिला रेकर्ड गर्न लागेको कुरो त मलाई जानकारी गराउनु भयो नि, धन्यवाद तपाईँलाई है त।
होइन, नो प्रब्लम सर, त्यसको लागि, किनभने मैले जानकारी त लास्टमा भयो नि गराएँ नि। सुन्नु न सर, सुन्नु न सर, सुन्नु।
धन्यवाद।
हेलो दर्शक महानुभावहरू, हामीले श्रीनाथ पौडेल सहायक प्रमुख जिल्ला अधिकारीलाई फोन गऱ्यौँ र सहायक प्रमुख जिल्ला अधिकारीले के भन्नुभयो भन्ने कुरा पनि यहाँले सुनिसक्नु भएको छ। तर श्रीनाथ पौडेलले जुन जवाफ दिनुभयो त्यो जवाफ कतिसम्म सही छ र अथवा गैर जिम्मेवारी जवाफ हो भन्ने कुरा यहाँहरूले मूल्याङ्कन पक्कै गर्नुहुनेछ। एउटा जिल्ला प्रशासन कार्यालयले आज मात्रै, हिजो मात्रै जुन एउटा पास वितरण गरेको छ र नेपाल सरकारले लकडाउन गरेको अवधिमा अहिले स्ट्रिक्टली गाडीहरू रोकेको छ, त्यही माथि एउटा ठुलो बसलाई पास दिनु 4-5 दिनको लागि हिँड्नको लागि सँगसँगै अनि मलामीको अन्त्येष्टि, मलामी जानको लागि अन्त्येष्टि गर्नको लागि दिएको पास जाने, यानि कि आज 7 दिन भइसकेको छ उहाँको अन्त्येष्टि गरेको। त्यो अन्त्येष्टि गरेको उहाँको 7 दिनसम्म पनि त्यो गाडी कहाँसम्म पुग्ने हो। सँगसँगै अब आज मात्रै, आज जहाँ अहिले हामीले रेकर्ड गरिरहेका छौँ, आज मात्रै नेपाल सरकारले 3वटा थप कोरोना सङ्क्रमित मानिसहरू फेला पारेको घोषणा गरिसकेको छ। यस सँगसँगै 9वटा पुगिसकेको छ। यस्तो अवस्थामा जिल्ला प्रशासन कार्यालयले कस्तो चुनौतीपूर्ण काम गरिरहेको छ यहाँहरूलाई थाहा नै छ। उहाँहरू त आफूहरू सेफ हुनुहुन्न, स्याङ्जा जिल्लालाई समेत उहाँहरूले सेफ नगराउने हो कि अथवा त्यहाँबाट यहाँभित्र पस्ने गाडीहरूलाई पनि एउटा छुट दिइसके पछाडि स्याङ्जा जिल्ला पनि असुरक्षित छ भन्ने कुरा त यहाँहरूले जानकारी पाइसक्नुभयो। सँगसँगै जुन फेदीखोला गाउँपालिका, प्रहरी प्रशासन, जिल्ला प्रशासन कार्यालय स्याङ्जाले जुन काम गर्यो त्यो एकदमै सही छ। र अन्त्येष्टि जसको भए पनि जे भए पनि यो पास चाहिँ 5 दिनसम्म दिने जिल्ला प्रशासन कार्यालयको नियति कस्तो, हामी प्रमुख जिल्ला अधिकारीलाई फोन पनि गर्ने प्रयास गरेका थियौँ, उहाँको फोन उठेन। अहिलेलाई भने बिदा हुन्छु। नमस्ते।